ल साथी हो, मेरो अर्को एउटा साथी आएको छ घुम्दै घुम्दै। कहाँबाट आएको? के भयो, के भयो? कति राम्रो, क्युट क्युट। ए छिर्की, ए छिर्की, ए छिर्की मिर्की, के भयो भन त, के भयो? यता हेरिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ सबैलाई, हेलो भनिदेऊ, हेलो भनिदेऊ। म्याउ, मेरो नाम म्याउ हो, म्याउ हो भन, म्याउ। ल भगवान्ले यस्तोलाई नि जन्मै दिएछन्, मान्छेको सहारामा बाँच्ने हो। म्याउ म्याउ मे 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 म्याउ। यता हेर, यता हेर, के खान्छ, के खान्छ, के खान्छ? ल बस, ल बस, के खान्छ, के खान्छ? यता हेर त, म्याउ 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 गर। ल भन, के खाने? आज मेरो नयाँ साथी आएको छ, यसलाई चाहिँ मैले मासु खुवाउँछु अहिले। खानेकुरा खोजेछ, यसलाई खानेकुरा मैले दिन्छु। पख है, पख है, पख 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 पख। इ इ इ इ हेर त, इ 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 ल ल ल, म्याउ म्याउ म्याउ। यता हेर, यता हेर, हेर खुसी भएर भोक लागेको रहेछ। ओहो ओहो, खुसी भयो, भोक लागेर मासु निकालेर दिएको यसलाई। आमा आमा खुसी भएर, आमा आमा कति खुसी हुन्छ। नङ्ग्रा भएको, दाँत भएको जनावर मासु खान पाएपछि कति खुसी हुन्छ। ल हेर्नु, खाऊ खाऊ खाऊ, खाऊ, कति दिनदेखि भोको थियो, खाऊ खाऊ खाऊ, खाऊ खाऊ, खाऊ खाऊ खाऊ। नयाँ साथी मेरो आएछ आज। लाऊ लाऊ लाऊ, यहाँ बसेर खाऊ। अहिले मेरो बुढीले मार्छ मलाई। ल यहाँ बसेर मजाले खाऊ, ल ल खाऊ खाऊ, खाऊ, बल्ल पायो हौ, बल्ल पाएँ भनेको छ। खाऊ। ल हेर्नु साथी, आज दिनभरि घुमेको बिरालो कहाँबाट आएर बसेको रहेछ। अब यसलाई पाल्नु पर्यो। यसले मिठो चिज, पहिलाको बिचरा एक्सिडेन्ट भएको बचाएर पठाएको कता गयो, कता मऱ्यो। अब यो नयाँ आएछ मेरो साथी हो। जीवनमा हामी मानिसको साथी जनावर हुने गर्छ, विशेष गरेर कसैको सुगा, कसैको बिरालो, कसैको कुकुर, कसैको जरायो, कसैको बाघ, कसैको भालु, कसैको खरायो। जिन्दगी मेरो सानो खरायो आज कता हरायो। हिजो साथीसँगै सुतेथ्यौँ, स्कुलसँगै पुगेथ्यौँ। यही जिन्दगी हो। सबैको माया गर्नुपर्छ, जनावरलाई माया गर्नुपर्छ है। खाऊ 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 खाऊ, ल खाऊ है। यता हेर, खाऊ खाऊ। कति दिनदेखिको भोको हो, कति दिनको भोको हो, बिचराले तानेछ बरफमा फ्रिजमा राखेको मासु पनि। कति भोक लागेको रहेछ, ल हेर्नु।
अगाडि हाम्रो घर अगाडि अगाडि आन्टी आउँछ।
त्यही त नि, यसलाई भोक लागेको रहेछ, हड्डी दिएछु, कति राम्रो छ कि।
ती राम्रो छ कि यो अगाडि आन्टीको हो कि,
जसको सुकै होस्, म माथिमा आएँ, मैले खाना दिएँ।
तर त्यो चाहिँ कालोमा थियो, भनेपछि फेरि सेतो नै आएको, कालो आयो, अगाडिपट्टि आएको छ। कति क्युट छ कि।
जसले कति क्युट छ, कति राम्रो छ।
तर हाम्रो तल
यति हेर, यति हेर, ओह हानेको, ए ए
मासु खाने बेला त्यस्तो गर्छ नि।
मासु खाने बेला
हाम्रो तल घरमा पुरै सेतो यति क्युट थियो, मैले माया ल्याइदिएको कि
तिमीले अस्ति नैको किन हरायो?
बाटोबाट लुकेर गएको कि।
आजको मेरो कन्टेन्ट यही हो। खाऊ खाऊ, खायो खायो।
त्यो जनावरको कति साह्रो हुन्छ है दाँत। ल जिन्दगीमा, ल हेर्नु, जिन्दगीमा हरेक चिजलाई बाँच्न छ, हरेक चिजलाई सहारा चाहिएछ। कसको सहारा? मानवको सहारा चाहिन्छ। हरेक चिजलाई मानवको सहारा चाहिन्छ। किन? मानव भनेको चेतनशील प्राणीमा एक नम्बर है। तर आज यही मानव एक नम्बर स्वार्थी भएर हाम्रो प्रवेश, हाम्रो सारा संसारको सृष्टि प्रवृत्ति सब बिगारे स्वार्थले। वैज्ञानिकहरूले धेरै स्वार्थ गरे, एटम बम बनाए, ठुल्ठुला हतियार बनाए, त्यसले आकाश फाड्यो, पुरा धुवाँ धुवाँ बनायो। अहिले चाहिँ मौसम वातावरण बिग्रिन्छ, जलवायु परिवर्तन भयो, ग्लोबल वार्मिङ भयो। ग्लोबल वार्मिङ भनेको पृथ्वीको चाप शक्ति यसरी बढ्यो, समयमा पानी पर्दैन, घरहरू बिल्डिङहरू अग्ला अग्ला बने, नयाँ नयाँ टेक्निसियनका जहाज, हवाई जहाज, लडाकु विमानहरू, ठुला ठुला हेलिकप्टरहरू, एटम बम, अब एन्टी प्लास्टिक मिसाइलहरू हावामा चल्दाखेरि गुन्जिँदाखेरि बिचको वातावरणको तह बिग्रियो, ओजोन लेयर। त्यस कारणले हाम्रो पृथ्वीमा धेरै ताप शक्ति बढेको छ। मान्छे स्वार्थ हुनको कारण, मान्छे स्वार्थी जति भयो त्यति बिग्रिन्छ साथी हो। मान्छे स्वार्थी हुनलाई आज संसार बिग्रेको छ। संसारलाई राम्रो बनाउन हामी प्राकृतिक प्रेमी हुनुपर्छ। प्राकृतिक प्रेमी भनेको हामीले सबैलाई माया गर्नुपर्छ, वन जङ्गललाई, जनावरलाई, हरेक चिजलाई। मानवले माया त गर्छ तर देखावाको रूपमा, तर धेरै सबैले नराम्रो गर्दैन होइन। 60-40मा चलिरहेको छ, 60% नराम्रै छन् मान्छे, मतलबी छन्, सिर्फ पैसा कमाउने अन्धधुन्द उनीहरू उसमा छन्, जस कारणले वास्तविकता बिर्सिन्छन् र पैसा नै संसार हो, पैसा नै ठुलो हो भनेर दौडिरहेछन्। तिनीहरूको जिन्दगी अन्धकार नै हुन्छ, तिनीहरू नखुस नै हुन्छन्। तर हामी सीमित रूपमा मात्रै आवश्यकताको परिपूर्ति गर्ने हुनाले हामी प्रकृतिको पनि माया गर्छौँ, भगवान्लाई पनि माया गर्छौँ होइन, मन्दिर पनि जान्छौँ, ध्यान पनि गरिन्छ, दान पनि गरिन्छ। दान र ध्यान दुइटै गर्नुपर्छ। ए मैले त काम गरेको छु, मेरो यही धर्म हो, त्यस्तो होइन। काम गर्दैमा धर्म हुँदैन, काम स्वार्थको लागि हुन्छ, आत्मा सन्तुष्टिको लागि हुन्छ होइन, पेटको लागि हुन्छ, पैसा कमाउनुको लागि हुन्छ, विभिन्न कारणले हुन्छ काम। तर हामीले दान धर्म भोग हरेक चिज दिने भनेको संसारलाई बचाउन हो। संसारलाई बचाउन एकअर्कालाई माया गर्नुपर्छ, एकअर्कालाई माया गर्न सिकौँ, जनावरलाई पनि मानवलाई पनि। ल thank you so much, आजको यति नै। ल।